यो कार्यक्रम वडा नम्बर 12 मै किन राखियो, 12 को पनि यो सालघारीमै किन राखियो भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। किन भन्दा अहिले जब यो बर्खायाम र गर्मी मौसम सुरु हुन्छ त्यसपछि हाम्रो सरुवा रोगहरू फैलिने सम्भावना बढी हुन्छ र त्यसै अन्तर्गत यो रत्ननगर नगरपालिका वडा नम्बर 12 को यसै टोलमा बसोबास गर्ने एकजना महिला, 63 वर्षीय महिला, मैले नाम चाहिँ यहाँ नबताउँ अहिले, किन भन्दा कतिपय कुरा गोपनीयता पनि राख्नुपर्ने हुन्छ। 63 वर्षीय महिलालाई जापानीज इन्सेफलाइटिस भन्ने रोग लाग्यो र यो रोग कसरी लाग्छ, किन लाग्छ, यो कसरी उपचार हुन्छ, यसबाट मृत्यु हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अगाडि सरहरूले पनि बताउनु हुनेछ। र यो जापानीज इन्सेफलाइटिस देखिसके पछाडि यो चाहिँ लामखुट्टेको कारणबाट हुने रोग हो, लामखुट्टेले सार्ने गर्छ यो रोग। र यो रोग लागिसकेपछि उहाँ चाहिँ उपचारको लागि अस्पताल जानुभएको थियो र अहिले निको भएर पनि घर आइसक्नु भएको छ भन्ने कुरा चाहिँ मैले जानकारी प्राप्त गरेको छु। र यो खुसीको कुरा पनि हो, किन भन्दा यो जापानीज इन्सेफलाइटिस रोग चाहिँ 3 जनालाई लाग्यो भने एकजनाको चाहिँ मृत्यु हुन्छ है, 2 जना चाहिँ भाग्यवशमा चाहिँ बाँच्न पाउनुहुन्छ र उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। त्यो 3 जना मध्ये 2 जनामा पर्नुभयो। त्यसले गर्दाखेरि यो एकदमै खतरनाकै रोग हो होइन, यो लामखुट्टेबाट सर्ने रोग। जस्तो अहिले डेङ्गी रोग पनि फैलिरहेको अवस्था छ। यहाँहरूलाई रत्ननगर नगरपालिकामा अहिले समग्र हाम्रो नगरपालिकामा डेङ्गीका बिरामीहरू कतिजना छन् भनेर यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ होइन। अहिले हाम्रो हिजोको डाटासम्म हेर्दाखेरि 16 जनालाई चाहिँ डेङ्गी रोग लागेको छ, तर सबैजनालाई सामान्य रूपबाट निको हुने र घरमा आराम गर्ने अवस्था पनि रहेको छ, कसैको पनि मृत्यु भएको छैन अहिलेसम्म। त्यस्तै स्क्रब टाइफस भन्ने एउटा रोग छ, जुन चाहिँ यो मुसामा लाग्ने जुम्रा भन्छ अथवा यो यसलाई किर्ना भन्छ, त्यो किर्नाले टोक्यो भने चाहिँ लाग्ने रोग हो यो स्क्रब टाइफस भन्ने रोग। त्यो हामी घाँस दाग्रा जङ्गल जाँदाखेरि, खेतबारीमा जाँदाखेरि यो सानो सानो किर्नाले टोक्यो भने चाहिँ हामीलाई त्यो रोग लाग्छ। त्यो रोग लागेर रत्ननगर नगरपालिकामा हिजोको दिनसम्म चाहिँ 23 जनामा चाहिँ यो रोग देखिएको छ। डेङ्गी भन्दा स्क्रब टाइफस अहिले बढ्दो रूपमा छ। डेङ्गी 16 जनामा देखियो भने स्क्रब टाइफस चाहिँ 23 जनामा देखिएको छ। भनेपछि अहिले हामी स्क्रब टाइफसबाट पनि एकदमै होसियार हुनुपर्ने अवस्था छ। र त्यस्तै गरेर अझ यी रोगभन्दा पनि अझ डरलाग्दो रोग भनेको यो जापानीज इन्सेफलाइटिस रोग। यो चाहिँ विशेष गरेर लामखुट्टेको टोकाइबाट हुने रोग हो र यो चाहिँ हामीले सुँगुर बुङ्गुर हामीले पालेका छौँ, यहाँ कतिपय आउनु भएको छ होइन, यहाँहरूले पनि पाल्नु भएको होला, सुँगुर बुङ्गुर हाँस कुखुरा पाल्नु भएको होला। र त्यस्तो पालेको ठाउँमा त्यस्तो फारमहरूबाट चाहिँ यो रोग फैलिन सक्छ। किन भन्दा एउटा लामखुट्टेले सुँगुर बुङ्गुरमा लागेको रोग चाहिँ टोकेर मान्छेलाई सार्न सक्छ। त्यसले गर्दाखेरि यो रोग चाहिँ अझ बढी जटिलता देखिएको छ। र अहिले चितवन जिल्लाकै हकमा हेर्ने हो भने 4 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ जापानीज इन्सेफलाइटिसबाट। र भाग्यवश हाम्रो रत्ननगरको चाहिँ दिदी भनौँ आमा भनौँ, उहाँ चाहिँ सकुशल हुन सफल हुनुभयो। त्यसको लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र त्यस्तै गरेर अब यो बर्खाको समयमा झाडा पखाला हैजा भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ होइन, पानी जन्ने रोग भन्छ, पानीको कारणबाट हुने रोग। जथाभावी दिसा पिसाब गर्दाखेरि होइन, त्यो चाहिँ हाम्रो खाने पिउने पानीको स्रोतमा चाहिँ त्यो प्रदूषित हुन गयो, रोग फैलियो भने चाहिँ हामीलाई रोग लाग्न सक्छ। त्यसले गर्दाखेरि झाडा पखाला हैजाको प्रकोप पनि अहिले बढ्दै गएको छ। यहाँहरूले समाचारमा पनि सुन्नुभएको होला, वीरगञ्ज महानगरपालिकामा झाडा पखालाको कारणबाट हैजाको कारणबाट धेरैजना अहिले अस्पताल भर्ना भइराख्नु भएको छ, धेरैजनाले दुःख पनि पाउनुभएको छ। त्यसले गर्दाखेरि रोग लाग्नु दिनुभन्दा रोग लाग्नै नदिनु एकदमै उत्कृष्ट उपाय हो। रोग लाग्नै नदिनको लागि हामीले यस्ता कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू हामीले वडा वडामा सञ्चालन गर्छौँ। र हामीले रत्ननगर नगरपालिकामा यहाँहरूलाई थाहा छ, रत्ननगर नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा यहाँहरूलाई सहुलियत दिनको लागि धेरै कार्यक्रमहरू ल्याएको छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, स्वास्थ्य बिमा कार्यक्रम यहीँ पनि हुनुहुन्छ होला, नगरपालिकाले गरिदिएको छ होला धेरैजनालाई स्वास्थ्य बिमा। जो गरिब विपन्न हुनुहुन्छ उहाँहरूको लागि नगरपालिका सधैँ यहाँहरूकै साथमा छ भन्ने कुरा नगर प्रमुखज्यूले बारम्बार बोल्नुभएको छ, यहाँहरूलाई पनि थाहा छ। अध्यक्षज्यूले पनि बोलिराख्नु भएको छ, अध्यक्षज्यूले धेरै नै सहयोग गर्नुभएको छ। यहाँको गरिब विपन्न वर्गहरूलाई यहाँहरूलाई सिफारिस गरेर पठाउनुहुन्छ नगरपालिकामा र हामीले स्वास्थ्य बिमा पनि गरिदिएका छौँ। त्यस्तै अस्पतालमा बकुलर रत्ननगर अस्पतालमा यहाँहरूलाई उपचार गर्दाखेरि होइन एकदमै गरिब विपन्न हुनुहुन्छ, पैसाको आवश्यकता पर्यो, पैसा नभएर उपचार गर्न सक्नु भएको छैन भन्ने हिसाबले त्यहाँ पनि एउटा कोष स्थापना गरेर त्यो कार्यक्रम पनि निरन्तर रूपमा चलिरहेको छ।
र अहिले भर्खरै मात्रै भरतपुर अस्पतालमा पनि एउटा कोष स्थापना गरेर त्यहाँ पनि उपचार प्रक्रिया सुरु भइसकेको छ। हाम्रो भदौको 8 गतेबाट त्यहाँ पनि गरिब विपन्न बिरामीहरूले चाहिँ त्यहाँ पनि सेवा लिइराख्नु भएको छ। त्यस्तै क्यान्सरको बिरामीहरूलाई पनि बीपी कोइराला क्यान्सर अस्पतालमा जुन नेपाल सरकारले दिने सुविधा छ, प्रदेश सरकारले दिने सुविधा छ, त्यसमा पनि थप 25,000 चाहिँ नगरपालिकाले थप दिएको छ। र यस्ता कार्यक्रमहरू धेरै नै नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गर्दै आएको छ र यहाँहरूलाई सकेसम्म बिरामी नहुनु नै राम्रो हो। र बिरामी भइसके पछाडि पनि यहाँहरूको उपचारमा केही समस्या पऱ्यो भने यहाँहरूले अध्यक्षज्यूलाई भेट्नुहोस्, उहाँलाई पनि भेट्न सक्नु भएन भने नगरपालिकामा आएर मेयर साहबलाई भेट्नुहोस् अथवा हामी स्वास्थ्य शाखामा काम गर्ने साथीहरूलाई भेट्नुहोस्। यहाँहरूलाई हामीले सकेसम्म सहयोग गर्ने मैले चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। र यो जुन आजको कार्यक्रम विशेष गरेर हामीले गर्नुपर्ने मुख्य कारण भनेको अब यो साउन, भदौ, असोज, कार्तिकसम्मै भनौँ, चितवन जिल्लामा त गर्मी मौसम लगभग जाडो थोरै हुन्छ, गर्मी धेरै हुन्छ होइन, यहाँहरूलाई थाहा छ। हामीले 12 महिना चाहिँ झुल टाँगेर सुत्नुपर्ने अवस्था छ। म पनि घरमा झुल टाँगेरै सुत्छु, 12 महिना झुल टाँग्नुपर्ने अवस्था छ। किन टाँग्नु पऱ्यो भन्दाखेरि लामखुट्टेको टोकोबाट बच्ने हो। लामखुट्टेले धेरै किसिमको रोगहरू सार्छ। अब राति मात्रै झुल टाँगेर भएन, फेरि दिउँसो पनि टोक्न थाल्यो लामखुट्टेले है। अब यो डेङ्गी रोग चाहिँ दिउँसो टोक्यो भने लाग्छ, फेरि राति टोक्यो भने जापानीज इन्सेफलाइटिस लाग्ने भयो, मलेरिया लाग्ने भयो। त्यसले गर्दाखेरि हामी 12 महिना 24 घन्टा हामी सुरक्षित हुनुपर्ने आवश्यकता छ। र यहाँहरू घाँस दाउरा गर्न जाँदाखेरि, बारीमा जाँदाखेरि पनि लामखुट्टेबाट बच्नुपर्ने हुन्छ। लामखुट्टे, किरा फट्याङ्ग्रा होइन, यो किर्नाबाट पनि बच्नुपर्ने अवस्था आयो। लामो बाहुला भएको कपडा लगाउने होइन, खुल्ला चाहिँ हाफ कपडा लगाएर नहिँड्ने बाहिर काम गर्दाखेरि त्यो भयो भने लामखुट्टेबाट बच्न सकिन्छ। र यो घर वरिपरि पनि हामीले सरसफाइ गर्नुपर्ने हुन्छ होइन, किन भन्दा यो लामखुट्टे बस्ने भनेको कहाँ भन्दा पानीमा बस्ने हुन्छ। लामखुट्टे प्रायः जसो पानीमा बस्छ, पानीमै फुल पार्छ, त्यहीँबाट बच्चा सन्तान उत्पादन गर्छ होइन। त्यसले गर्दाखेरि हामीले घर वरिपरि पानी जम्न दिनु हुँदैन है। ट्याङ्कीहरू खुल्ला छ भने त्यो ढक्कन लगाएर राख्नुपर्ने हुन्छ। अनि बट्टाहरू, बिर्कोहरू, सानो बिर्कोमा पनि त्यसले लामखुट्टेले चाहिँ फुल पार्छ, त्यहाँबाट अन्डा सन्तान उत्पादन गर्छ। त्यसले गर्दाखेरि हामीले घर वरिपरि सधैँ सफा राख्नुपर्ने हुन्छ। र यहाँहरूले आफ्नो घर वरिपरि आफूले सफा गर्नुभयो भने बाहिरको कोही पनि आएर सफा गरिदिनु पर्दैन। कमसेकम आफ्नो घर वरिपरि चाहिँ यहाँहरूले चाहिँ हप्तामा एक दिन चाहिँ सफा चाहिँ हुनुपऱ्यो, पानी जम्न दिनु भएन। र हामी लामखुट्टेबाट बच्यौँ, झुल टाँगेर सुत्यौँ, बाहिर हिँड्दा लामो कपडा लगायौँ भने हामी धेरै हदसम्म हामी बच्न सक्छौँ। यदि रोग लागिहाल्यो भने पनि त्यसको उपचारका लागि हामी सधैँ यहाँहरूको साथमा रहनेछौँ भन्दै र यो कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएको छ। त्यसको लागि म रत्ननगर नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यस्तै हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जनस्वास्थ्य कार्यालयदेखि यो टोलमा एउटा जनचेतना जगाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो सरहरू पनि आउनुभएको छ। त्यसको लागि म सरहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।